आजको यो मेसेज चाहिँ फिजियोथेरापिस्ट साथीहरूको लागि र बिरामीहरूलाई पनि फाइदा हुने मेसेज छ है त। स्पाइनको अथवा मेरुदण्डको तल्लो भागमा अपरेसन गर्नुपर्ने कारणहरू चाहिँ एकदम सटिक कारणहरू छन्। अलमोस्ट 98% बिरामीमा मेरुदण्डको दुखाइकै लागि चाहिँ अपरेसन चाहिने हुँदैन प्राय बिरामीलाई। र अपरेसन चाहिने भनेको यदि चाहिँ प्रोग्रेसिभ न्युरोलोजिकल डेफिसिट अथवा नसाको समस्या, विकनेस, जस्तो चाहिँ झमझमाउनेपन भयो र कमजोरी भयो, खुट्टाको कमजोरी चाहिँ बढ्दै गइराखेको छ भने त्यस्तो अवस्थामा अपरेसन चाहिने हुन्छ। र दोस्रो कुरा कौडा इक्विना सिन्ड्रोम अथवा यो मुनिको नसाहरू, यो नसा चाहिँ मूल नसा यहाँ माथि आएर L1 लेभलमा सकिन्छ भने तल आउने यसरी घोडाको पुच्छर जस्तो भएर जो नसाहरू आउँछ, ती नसाहरू यहाँनिर दबिएर त्यो नसा एक्कासी अठिँदाखेरि चाहिँ खुट्टा लुलो भएर फुट ड्रप भएको छ अथवा दिसा पिसाबमा समस्या देखिया छ भने त्यस्तो अवस्थामा मात्रै अपरेसन चाहिने हो। यो चाहिँ इमर्जेन्सी कन्डिसन नै हो। त्यो बाहेकको अरू दुखाइलाई मात्रै चाहिँ अपरेसन चाहिँदैन। दुखाइमा अपरेसन चाहिने भनेको दुईवटा कुराहरू मात्रै म भन्छु। यदि 500 मिटर पनि हिँड्न नसकिने छ र 3 महिनाभन्दा बढी त्यस्तो समस्या देखिराखेको छ, 3 महिनाभित्र पनि धेरै जसो चाहिँ डिस्क हर्निएसनहरू र यताकता हुने क्यानाल स्टेनोसिस, स्वेलिङले गर्दा हुने क्यानाल स्टेनोसिसहरू हराएर जान्छ भने अब 3 महिनादेखि बढी चाहिँ तपाईँको चाहिँ 500 मिटरभन्दा नि हिँड्न नसक्ने छ, हिँड्दा हिँड्दै खुट्टा झमझमाउँछ, निदाउँछ, उभिनै पर्ने बाध्यता भइराखेको छ भने त्यस्तो अवस्थामा अपरेसनको जरुरी पर्छ। र स्पोन्डाइलोलिस्थेसिस भन्ने अथवा चाहिँ माइक्रोलिस्थेसिस, जुन एमआरआईमा नदेखिने खालको नि कहिलेकाहीँ चाहिँ माइक्रो इन्स्टेबिलिटी हुन्छ। त्यो इन्स्टेबिलिटी भन्नाले चाहिँ मेरुदण्डको सपोर्ट सिस्टम चाहिँ बिग्रेर अगाडि पछाडि लच्किने भएको छ। र त्यो लच्किने हुँदाखेरि चाहिँ के हुन्छ त भने यो फ्यासेटमा बढी समस्या छ भने पछाडि तन्किँदाखेरि बढी दुख्छ र यो डिस्कमा बढी इन्स्टेबिलिटी छ भने अगाडि झुक्दा बढी दुख्ने हुन्छ। र यस्तो चाहिँ एमआरआईमा लिस्थेसिस छ भने यो अगाडि र पछाडि सरेको देखिन्छ र डाइनामिक एक्सरे अथवा फ्लेक्सन एक्सटेन्सन गरेर यसरी झुकेर निहुरेर अथवा पछाडि तन्केर हेर्दाखेरि चाहिँ दुखाइ अथवा त्यो हड्डी सरेको देखिन्छ भने त्यसलाई डाइनामिक इन्स्टेबिलिटी भनिन्छ। त्यस्तो डाइनामिक इन्स्टेबिलिटीले गर्दा दुखाइ भइराखेको छ, पर्सिस्टेन्ट छ दुखाइ, 3 महिना 6 महिनाभन्दा बढी छ, नसाहरू झमझमाएर हिँड्न सकिँदैन भने त्यस्तो अवस्थामा यदाकदा चाहिँ अपरेसनको जरुरी पर्छ। यी दुई चारवटा कन्डिसन बाहेक अरू 95-98% बिरामीहरूलाई चाहिँ अपरेसन चाहिँदैन। कन्जर्भेटिभ ट्रिटमेन्टले फिजियोथेरापीद्वारा उपचार गर्न सकिन्छ। यसमा फिजियोथेरापी र एक्सर्साइज जत्तिकै अर्को महत्त्वपूर्ण कुरा भनेको वेट लस र पोस्चर एर्गोनोमिक करेक्सन चाहिँ हो। यो सबै ती तिनवटा मिलाउनु भयो भने अधिकांश बिरामीलाई हामीले बिना अपरेसन नै उपचार गर्न सकिन्छ। शुभकामना छ फिजियोथेरापिस्ट साथीहरूलाई। यदि हजुरहरूलाई त्यस्तो डाउटफुल केस छ र चाहिँ थप सल्लाह लिन चाहनुहुन्छ, यो एमआरआई छ सर, यस्तो छ भनेर मसँग चाहिँ कम्युनिकेट गर्न चाहनुहुन्छ भने मेरो क्लिनिकको नम्बरमा हजुरहरूले वाट्सएप गरेर इमेज पठाउन सक्नुहुन्छ र हामी बिरामीको बारेमा थप छलफल सल्लाह दिन सकिन्छ। यहाँहरूलाई स्वागत छ। धन्यवाद।